सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक मकवानपुरको आयोजनामा मानव अधिकार वर्ष पुस्तक 2022 को पूर्व समीक्षा कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रतिनिधि पुष्पराज अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा जिल्ला प्रतिनिधि पुष्पराज अधिकारीले सन् 2021 मा भएका मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाको बारेमा तथ्याङ्क सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त प्रतिवेदन अनुसार मकवानपुर जिल्लामा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका 78वटा घटनाहरू अभिलेख भएका छन्, जसमध्ये 73 जना महिला र 5 जना पुरुष पीडित भए। बाल अधिकारका घटनामा 34 जना बालिका पीडित भएकोमा 28 जना बलात्कार, 5 जना यौन दुर्व्यवहार र 1 जना बेचबिखनको प्रयासबाट पीडित भएका छन्। महिला अधिकारका घटनामा 33 जना पीडित भएकोमा 21 जना बलात्कार, 5 जना बलात्कार प्रयास, 1 यौन दुर्व्यवहार र 6 जना बहुविवाहको घटनामा पीडित भएको इन्सेकमा अभिलेख भएको छ। यस अवधिमा 10वटा हत्याका घटनाहरू भएका छन् भने जसमा 5 जना महिला र 4 पुरुष रहेका छन्। त्यसैगरी एक कुटपिटको घटना समेत इन्सेकमा अभिलेख भएको छ। कार्यक्रममा प्रमुख अतिथि खुलालले देशमा भएका विभिन्न आन्दोलनले व्यवस्थाहरू परिवर्तन भए पनि समाजमा देखिने मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरूले समाज परिवर्तन हुन नसकेको चित्रण गर्नुभयो। मान्छेको सोचाइमा आउने विकृतपूर्ण सोचाइबाट यस्ता घटनाहरू घट्ने भएकाले मानव अधिकार अभियानमा लाग्ने सङ्घ संस्थाको एकताबद्ध अभियान र इन्सेकको वर्ष पुस्तकले यस्ता मानव अधिकार विरोधी घटना नियन्त्रणको लागि राज्यलाई थप जिम्मेवार र जवाफदेही बनाउने बताउनुभयो।
सबै ठाउँबाट हुन सक्दो रहेछ। कहिलेकाहीँ यो तपाईँको चाहिँ हामीबाटै कमजोरी पनि हुन सक्ने सम्भावना पनि रहँदो रहेछ। त्यो चाहिँ नियोजित नभएर होइन, यस्ता घटनाहरू पनि चाहिँ हामीले चाहिँ पछि अनुभव हुने भनेपछि त अब सामान्यत तपाईँको चाहिँ हाम्रा सोसाइटीको जुन सोचाइहरू छ, सङ्कीर्ण सोचाइ, ती सङ्कीर्ण सोचाइले चाहिँ स्वाभाविक रूपमा हाम्रा समस्याहरू छन्। अब अर्को हाम्रो चाहिँ फेरि कस्तो छ भने अहिले अलि अगाडि चाहिँ नि बिहेबारी गर्ने भनेको चाहिँ 18 वर्ष थियो कि अब 20 वर्ष तोकिदिएको छ। सायद अब हामीले मात्रै भनेर हुने होइन होला, यो अन्तर्राष्ट्रिय प्रचलन होला, संयुक्त राष्ट्रसङ्घको चाहिँ नीति होला, अनि यी जम्मै चिजहरू जोडिएका होला नि त्यहाँ। अब 20 वर्ष भइसकेपछि बरु 20 वर्षसम्म चाहिँ अब यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ भन्नु धेरै नमिठो भन्न खोजेको चाहिँ होइन, 20 वर्षसम्म टिकाउन मुस्किल जस्तो देखियो कि यस्ता घटनाहरूलाई चाहिँ कम गर्नको निमित्त हामी सबै ठाउँबाट लागौँ। इन्सेक निरन्तर लागिरहेको छ, आफ्नो कामलाई अगाडि बढाइरहेको छ।
कार्यक्रममा जिल्ला समन्वय समिति उपप्रमुख भगवती पुडासैनीले जिल्लाको सम्पूर्ण पालिका बालमैत्री घोषणाको अभियानमा रहिरहँदा यस्ता घटनाहरू सार्वजनिक हुनुले चुनौती थपिएको बताउनुभयो। बालमैत्री घोषणा भएका पालिकाहरूमा नै बालिका बलात्कार, हिंसा तथा बालविवाहका घटनाहरू घटिरहेकोले यसले बालमैत्री पालिकाको औचित्यमाथि प्रश्न उठ्ने गरेको बताउनुभयो। यस्ता घटनाहरूले समाजको चित्रण हुने भएकाले सभ्य समुन्नत समाज निर्माणको लागि सबै पक्षको भूमिका हुने बताउनुभयो।
बालविवाहका घटनाहरूलाई रिसाइट गर्दै हामी चाहिँ अब गाउँ गाउँमा सचेतना दिने, गाउँपालिकाहरूले चाहिँ बालमैत्री गाउँपालिका घोषणा गरेर अब यसलाई चाहिँ सुन्दर समाज बनाउनुपर्छ भनेर एकातिर लागिराख्नु भएको छ, त्यहाँ सकिराख्नु भएको छैन। अघि नै सरसित पनि एकछिन भयो, हामी छलफलमा छौँ। दुई तिनवटा गाउँपालिकाले बालमैत्री गाउँपालिका घोषणा गर्नुभयो, मनहरी, बकैया, अब तिनवटाको पालो बढी लाग्दै हुनुहुन्छ। तर त्यहाँभित्र यति धेरै अपराधजन्य घटनाहरू भएका छन्। अब हेर्दा हेर्दै स्कुलकै ड्रेसमा छोरीहरू भागिराखेका छन्, भगाइराखेका छन्। अब घरमा बाबुआमासित संरक्षणमा छैनन् छोरीहरू, अब आफ्नै अभिभावकसँग संरक्षणमा छैनन्, अभिभावकको उसमा पनि छैनन्। र यो चाहिँ सूचनाभन्दा बाहिर चाहिँ हाम्रो यो घर परिवार समाजलाई चाहिँ हामीले कसरी यो सूचनाभन्दा पनि बाहिर नागेर चाहिँ परिवारलाई नागेर हिँड्ने परिस्थिति पनि भइसकेको छ र हामी एकदम डरलाग्दो घटनातिर लागिराखेका छौँ। हामीले जिल्ला समन्वय समिति मकवानपुरले चाहिँ अब हाम्रो यो वर्षको अन्तिमसम्ममा चाहिँ सबै पालिकाले बालमैत्री गाउँपालिका घोषणा गर्नुपर्छ भनेर हामीले पहिलो वर्ष नै भनेका थियौँ। जसअनुसार तिनवटा गाउँपालिका अहिले दोस्रो सकेर तिनवटाको पालामा चाहिँ छ। हामीले त्यहाँ देखिराखेका छौँ त्यो घोषणा कार्यक्रम गर्ने दौरानमा चाहिँ सबै पालिकाले आफ्नो डाटा सङ्कलन गर्ने कुरामा घर घर, गाउँ, टोल, समाज सचेतनामुखी कार्यक्रम, बाल क्लबहरू सबैलाई राखेर जनप्रतिनिधिहरू लागेर त्यहाँका समुदायका अग्रज व्यक्तित्वहरू, विद्यार्थी सबै लागेर हामीले त्यो कार्यक्रम सम्पन्न गर्छौँ। कार्यक्रम सम्पन्न भइसके पश्चात चाहिँ अब मेरो काम सिद्धियो, अब हामीले त्यहाँ केही गर्नु पर्दैन भने जस्तो त्यो समाजलाई फेरि त्यो हुँदो रहेछ। र यो लिभिङ टुगेदरले त समाजमा ठुलो महिलामाथि, घरमा भएका विवाहित महिला र छोराछोरीमाथि चाहिँ कति हिंसा होला, कति प्रताडित भएर बस्नु परेको होला, त्यो समाज कस्तो होला। र यो सबै कुराले चाहिँ अब हामीले फास्ट ट्र्याक न्याय पाउनको लागि पनि, न्याय निरूपणका लागि पनि एकदमै हामी लाग्नुपर्नेछ भन्ने कुरा जुन आएको छ, यो सबै कुराले चाहिँ हामी एक ठाउँमा आएर छलफल गरेर अझ बलियो बहस बनाएर यो फास्ट ट्र्याक मार्फत मुद्दा दर्ता गरेर न्याय निरूपणका लागि हामीले पहल गर्नुपर्ने।
कार्यक्रममा माइती नेपालकी कार्यक्रम संयोजक माया लामाले पछिल्लो समय समाजमा लिभिङ टुगेदरको विकृत मौलाउँदै गएको बताउनुभयो। अदालतबाट पनि बालबालिका तथा महिला सम्बन्धी मुद्दाहरू छिटो निरूपण नहुँदा बालबालिकाहरू होस्टाइल हुने समस्या रहेको भन्दै यस्ता घटनाहरू फास्ट ट्र्याक माध्यमबाट समाधान हुन आवश्यक रहेको उहाँको भनाइ छ।
अर्को कुरा चाहिँ अब अलिक बहुविवाह थुप्रो हुन्छ कि के अरे केस चाहिँ कम दर्ता हुन्छ, किन भन्दाखेरि स्वीकार्य भने बहुविवाह उहाँ हो, हामी श्रीमान श्रीमतीले चाहिँ हो, हामीले बिहे गरेको हो भनेर चाहिँ स्वीकार्य भने बिहा सम्बन्धी कसुरमा मुद्दा जाने भयो। तर के छ भन्दाखेरि नदेखिने थुप्रो छ कि नदेखिने पाटो थुप्रो छ। अनि मेन समस्या देखेको चाहिँ हामीले यो लिभिङ टुगेदरको कुरा छ। के अरे लिभिङ टुगेदरले एकदमै गाह्रो भएको छ। हेटौँडामा समेत पनि कति धेरै मुद्दा आउँछ कि हामी कहाँ के भन्ने अब के अरे लिभिङ अब अलरेडी पहिला श्रीमती हुन्छ, त्यसपछि अब श्रीमा बसिराखेको छ एकदमै हाई लेभलको आउने कि केस चाहिँ फेरि होइन, त्यसपछि प्रहरीमा जाने डराउने, अनि हामी के गर्न सक्छौँ त, एउटा संस्थाले के चाहिँ गर्न सक्छ र होइन। त्यसपछि उसलाई उसको राइट्सलाई अब राइट्सलाई चाहिँ हामीले स्थापित गर्न पनि सक्दैनौँ, किन भन्दाखेरि अब बिहे गरेर बसेको हुँदैन, सँगै बसेको हुन्छ 2-3 वर्ष बस्ने, त्यसपछि आएर झगडा गर्ने, यस्तो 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 गऱ्यो, के गर्न सकिन्छ दिदी भनेर आउनुहुन्छ। अब हामी के गर्ने त्यसमा?
जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक चुडाकुमारी खड्काले लिभिङ टुगेदरसँग सम्बन्धित विषयहरू आउँछन्, तर उनीहरू प्रमाणको अभावमा उनीहरूलाई न्याय दिलाउन समस्या भएको बताउँदै यसले घरेलु हिंसामा वृद्धि भएको बताउनुभयो।
विवाह गर्ने उमेर नपुगिसकेको र उनीहरूले विवाह भनेर चाहिँ लिभिङ टुगेदरकै रूपमा भागेको केही हप्ता बढीमा महिना दिनसम्म चाहिँ हामीले चाहिँ खोज तलास गरेर लिएर आएको अवस्था, सम्पर्कमा ल्याएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ दुवै पक्षलाई राखेर उनीहरूको परिवारलाई चाहिँ परिवारको अगाडि राखेर छलफल गराएर चाहिँ उमेर पुगेपछि विवाह गर्ने शर्तमा चाहिँ आफ्नो परिवारलाई चाहिँ जिम्मा लगाएर पठाउँछौँ। प्रेग्नेन्ट भएको भनेर चाहिँ आएको छैन सर। कुनै कुनै केसमा अब प्रेग्नेन्ट छ र त्यसमा अब्जेक्सन छ, केटाले स्वीकार्ने अवस्था छैन, उसको परिवारले स्वीकार्ने अवस्था छैन भनेदेखि चाहिँ परिणत हुन्छ। कुनै कुनै केसहरू चाहिँ मुद्दा दर्ता गर्नुपर्ने अवस्था पनि आएको छ।
इन्सेकको अभिलेखालयमा गत वर्ष सन् 2020मा मकवानपुरमा मात्रै 62वटा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 50 जना महिला, 12 जना पुरुष र एक लैङ्गिक तथा अल्पसंख्यक महिला पीडित भएको तथ्याङ्क छ। गत वर्षको तथ्याङ्कसँग यस वर्षको घटना तुलना गर्दा जिल्लामा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा वृद्धि भएको देखिन्छ। बागमती प्रदेशका दुग्ध उत्पादक किसानलाई राहत दिलाउन भन्दै प्रदेश दुग्ध विकास बोर्डले दुधको मूल्य परिमार्जन गर्ने तयारी गरेको छ। विगतका वर्षदेखि दुधमा मूल्य वृद्धि माग गर्दै आन्दोलन गरिरहेका किसानहरूलाई बागमती प्रदेशको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको बोर्डले दुधमा 10 रुपैयाँ मूल्य बढाएर राहत दिन खोजेको हो। संघीय सरकारलाई दुधको मूल्य वृद्धि गर्न माग गर्दै 2076 सालदेखि चितवन, मकवानपुर, काभ्रे लगायतका जिल्लाहरूका किसानहरू आन्दोलनरत रहेका थिए। आन्दोलनरत किसानहरूको मागलाई भने केन्द्र सरकारले सम्बोधन गर्न सकिरहेको थिएन। आफै पनि एक किसान भएको नाताले आफूले किसानहरूको मागलाई सकारात्मक हिसाबले लिएको बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईले बताउनुभयो।
सबभन्दा पहिलो कुरा त किसानहरूले लामो समयदेखि दुधको मूल्य वृद्धि भएको थिएन र दाना, डुडो, पशुका आहाराहरू सबैको मूल्यहरू चाहिँ व्यापक रूपमा वृद्धि हुँदा पनि अहिलेसम्म चाहिँ लामो समयदेखि दुधको मूल्य वृद्धि भएन र बजारमा सबै चिजको मूल्य वृद्धि हुने, तर वास्तविक किसानहरूको हक हितको निम्ति उहाँहरूले उत्पादन गर्नुभएको दुधको मूल्य चाहिँ मूल्य वृद्धि नहुनु। हामीले दुधमा चाहिँ हाम्रो देशलाई आत्मनिर्भर बनाउँछौँ भनेर हामी जुन अभियानमा छौँ, तर त्यसको निम्ति पनि किसानहरूले चाहिँ यो धेरै खालका समस्याहरू कोभिड-19 का कारणले बेहोर्नु परेको समस्या लगायतका थुप्रै चिजहरू हुँदाखेरि पनि दुधको मूल्य चाहिँ जस्ताको तस्तै अवस्थामा रहनु एक त्यसकारण पनि रहनुको कारणले पनि हामीले एकचोटि महसुस गर्यौँ।
केन्द्र सरकारलाई 15 दिनभित्र मूल्य वृद्धि गरी देशका 7वटै प्रदेशका किसानहरूको हितमा निर्णय गर्न बोर्डले संघीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध पत्र पठाएको छ। बुधबार हेटौँडामा बसेको बोर्ड बैठकले 15 दिनभित्र दुधमा 10 रुपैयाँ मूल्य वृद्धि नगरे बोर्डले कानून अनुसार बागमती प्रदेशभित्र लागू हुने गरी मूल्य वृद्धि गर्ने तयारी गरेको हो। विगत 3 वर्षदेखि दुधको मूल्य समायोजन नभएकोले बागमतीमा दुधको मूल्य 10 रुपैयाँ बढाउने तयारी गरिएको मन्त्री हुमागाईले बताउनुभयो।
कम्तीमा पनि 10 रुपियाँ, कम्तीमा 10 रुपियाँ प्रति लिटर दुधको मूल्य एउटा स्ट्यान्डर्डको जुन मूल्य छ त्यो मूल्य कायम गर्नको निम्ति चाहिँ हामीले सङ्घीय सरकार र सम्बन्धित मन्त्रालयसँग र सम्बन्धित निकायहरूसँग 15 दिनभित्र तपाईहरुले यो दुधको मूल्य चाहिँ समायोजन गर्नुहोस् र तत्काल मूल्य वृद्धि गर्नुहोस्। यदि गर्नु भएन भने चाहिँ हामी प्रदेशले हाम्रो बागमती प्रदेशभरि मात्रै भए पनि लागू हुने गरी हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेर हिजो बसेको बोर्डको बैठकले निर्णय गरेर हामीले चाहिँ पठाएका छौँ।
15 दिनभित्र संघीय सरकारले दुधमा मूल्य नबढाए बोर्डले पुनः अर्को बैठक बसेर प्रति लिटर 10 रुपैयाँ मूल्य बढाउने बोर्डका अध्यक्ष समेत रहनुभएका मन्त्री हुमागाईले जानकारी दिनुभयो। प्रदेश सरकारसँग यस विषयमा अधिकार भए पनि 7वटा प्रदेश लाभग्राही हुने भएकाले संघीय सरकारको मुख ताक्नु परेको उहाँको भनाइ छ।
हाम्रो ऐन कानुनमा हामीले समयअनुसार मूल्य वृद्धि गर्नको निम्ति पनि हामीलाई कानुनले बाटो खुला गरेको छ। हामी त्यो कुरा गर्न सक्छौँ र त्यति मात्रै होइन, यो लागू हुनको निम्ति सबै खालका सरोकारवालाहरूको एउटा बोर्ड छ, सबै क्षेत्रको बोर्ड छ र त्यो बोर्डको चाहिँ बोर्डमा आबद्ध हुनुभएका साथीहरू सबैको सुझावमा हाम्रो आफ्नो व्यक्तिगत रूपमा हामीले मात्रै होइन, त्यति मात्रै होइन, हिजो निर्णय हुँदा दुध विकास संस्थानको डिजिएम समेतको उपस्थितिमा हामीले यो निर्णय गरेका छौँ र यो कुरा जायज छ भनेर सबै क्षेत्रबाट यो जायज हो, यो हुनुपर्थ्यो र यसभन्दा अगाडि नै हुनुपर्थ्यो। करिब 3 वर्षदेखि दुधको मूल्य चाहिँ वृद्धि भएको छैन, सबै चिजको मूल्य वृद्धि भएको छ र अहिले यो कुरा चाहिँ एकदम जायज छ, हामीले त्यही ढङ्गले जानुपर्छ भन्ने बुझाइ छ र सबैले चाहिँ यसलाई सकारात्मक रूपमा लिनुभएको छ।
यता किसानको हितलाई मध्यनजर गरी दुधको मूल्य वृद्धि गर्दा उपभोक्ताहरू मारमा पर्न सक्ने आकलन गरिएको छ। तर 3 वर्षदेखि वृद्धि नभएको दुधको मूल्य अझै उस्तै कायम गरे दुग्ध उत्पादक किसानहरू समस्यामा पर्ने मन्त्री हुमागाईले बताउनुभयो। अन्य वस्तुहरूमा मूल्य वृद्धि हुँदा फरक नपर्ने, दुधमा चाहिँ सधैँ किसान मारमा पर्नुपर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ।
मैले पनि मूल्य तिर्नुपर्छ, अरू सबै चिजको मूल्य बढ्ने म खुसी साथ तिर्न तयार हुने, तर दुधको मूल्य चाहिँ 10 रुपियाँ बढ्दाखेरि तिर्न किन तयार नहुने? र वास्तविक अहिले हाम्रो बागमती प्रदेशमा मात्रै 60% कृषि पेसामा आबद्ध हुनुहुन्छ, पशुपालक किसानहरू हुनुहुन्छ र उहाँहरूको हक हितको निम्ति पनि हामीले चाहिँ यो मूल्य कुनै पनि मूल्य र मान्यतामा यो बनाएको बढाउनुपर्छ भन्ने कुरामा हाम्रो कुराहरू न्यायोचित छ। त्यसकारण सबै उपभोक्ताहरूले पनि यो कुरालाई स्वीकार्नुहुन्छ कि वास्तविक किसानहरू अप्ठ्यारोमा छन्, पशुपालक किसानहरू अप्ठ्यारोमा छन्, गाई पाल्ने भैँसी पाल्ने किसानहरू अप्ठ्यारोमा छन् भन्ने कुरा सबैले बुझ्नु भएको छ। र यो हाम्रो हिजोको निर्णयपछि धेरै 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 साथीहरू धेरै कोणबाट चाहिँ स्वागत गर्नुभएको छ र यो सही निर्णय भएको छ र यो निर्णय तत्काल चाहिँ सङ्घीय सरकार को सम्बन्धित मन्त्रालय मार्फत यो चाहिँ छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनमा आओस् भन्ने सबैको चाहना छ।
विभिन्न जिल्लाका किसानहरूले प्रति लिटर दुधमा 10 रुपैयाँ मूल्य वृद्धि मात्र पर्याप्त नहुने बताउँदै आएका छन्। कम्तीमा 15 देखि 20 रुपैयाँसम्म मूल्य वृद्धि हुनुपर्ने किसानहरूको माग छ। तर उपभोक्ताको हितलाई पनि ध्यानमा राखेर आफूहरूले यो निर्णय लिएको मन्त्री हुमागाईको भनाइ छ। यसको विकल्पमा किसानहरूलाई अन्य विभिन्न अनुदानका माध्यमबाट प्रत्यक्ष लाभ गराउन मन्त्रालयले नीति तर्जुमा गरिरहेको पनि उहाँले बताउनुभयो।
उहाँहरूको माग अहिलेको वर्तमान परिस्थितिमा जायज हुँदाहुँदै पनि अनि उपभोग गर्ने उपभोक्ताहरूलाई को विचारलाई उहाँहरूको भावनालाई पनि हामीले बुझ्यौँ। त्यसपछि हामीले अरू कृषि मन्त्रालयबाट यो क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने लगानीको कुराहरू र सबै क्षेत्रबाट हामीले अरू अरू कुराहरूबाट पनि किसानहरूलाई राहत दिन सक्छौँ। जस्तै हामीले प्रति लिटर दुधमा चाहिँ 2 रुपियाँ उहाँहरूलाई चाहिँ अनुदान दिने कुरा गरेका छौँ। यसबाट सबै किसानहरू लाभान्वित हुनुभएको छैन। अब हामी आउँदो वर्ष आगामी वर्षको श्रावण 1 गतेदेखि लागू हुने गरी सबै किसानले 90% भन्दा बढी किसानहरूले उहाँहरूले यो 2 रुपियाँ चाहिँ प्राप्त गर्ने सकेदेखि हामी एकद्वार प्रणालीबाट एउटै सबै खालका राहतहरू एकै ठाउँबाट एउटै प्याकेजबाट दिन सक्ने गरी पनि हामी योजना बनाउँदैछौँ। र किनकि हामीले धेरै चिजहरू हामीले धेरैवटा कोडबाट चाहिँ सहयोग गर्ने भनेर कार्यक्रम बनाएका हुन्छौँ भने एउटै कार्यक्रम हामीले यो 2 रुपियाँलाई प्लस गरेर जाने हो भने र एक बार जति लिटर चाहिँ उत्पादनको आधारमा उहाँहरूलाई चाहिँ राहत दिने वा उत्पादनको आधारमा चाहिँ उहाँहरूलाई आर्थिक सहयोग गर्ने कुरा राज्यले नीति बनाउने हो भने त्यसले एउटा प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र वास्तविक किसानहरूले आफूले उत्पादन गरेको चिजको मूल्य पनि प्राप्त गर्ने कुरा हुन्छ। र जुन प्रदेश सरकारले चाहिँ र राज्यका निकायहरूले किसानहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ सकारात्मक भूमिका रह्यो अथवा ठिक छ भन्ने ढङ्गले पनि किसानहरूले सहयोग गर्नुहुन्छ र त्यही अनुसार चाहिँ अगाडि हामीले बढ्ने कुरा गरिरहेका छौँ र हामी बढाउँछौँ र मन्त्रालयले हामीले धेरैवटा कार्यक्रमहरूलाई पनि अगाडि बढाएका छौँ।
हाल सहकारी मार्फत दुध बिक्री गर्ने दुग्ध उत्पादक किसानलाई प्रदेश सरकारले प्रति लिटर 2 रुपैयाँको दरले अनुदान दिँदै आएको छ। तर उक्त अनुदानबाट केवल 50 देखि 60% दुग्ध उत्पादक कृषकहरू लाभान्वित भएको कृषि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसलाई विभिन्न माध्यमबाट कम्तीमा 90% दुग्ध उत्पादक किसानसम्म अनुदान पुर्याउन आफूहरू प्रतिबद्ध रहेको मन्त्री हुमागाईले बताउनुभयो।
कस्ता कस्ता सहकारीहरू, कस्ता कस्ता चाहिँ दुध उत्पादक सहकारीहरूले चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धा त्यो जुन निवेदन हाल्न पाउने भनेर एउटा प्रावधान बनाएका छौँ, हामीले कार्यविधि बनाएका छौँ, त्यो कार्यक्रम बनाएका छौँ। त्यो कार्यक्रमभित्र चाहिँ थोरै दुध उत्पादन गर्ने साना साना किसानहरू र साना साना समूहका दुध सङ्कलन केन्द्रहरूले त्यो प्राप्त गर्ने अहिले जुन पाउने कुरामा कठिनाइ छ। अब हामी त्यसलाई के गर्छौँ भन्नु होला भने करिब करिब 5 जना किसानहरूले एक क्यान दुध 40 लिटर दुध एक ठाउँमा सङ्कलन गर्नुहुन्छ भने त्यहीँका किसानहरूले सिधै प्राप्त गर्न सक्ने गरी हामी चाहिँ सबैले प्राप्त गर्न सक्ने गरी मात्रै हामीले के कुरा गर्न अहिले तथ्याङ्क तत्काल लिन सक्दैनौँ भने किसानले दुध दुहुनुहुन्छ, क्यानमा हाल्नुहुन्छ र सिधै बजारमा लगेर आफैले बिक्री गर्नुहुन्छ, डेरी जुन होटलहरूमा बिक्री गर्नुहुन्छ, अन्त गर्नुहुन्छ भने चाहिँ त्यसको रेकर्ड राख्नको निम्ति हामीलाई समस्या हुन्छ। त्यस्ता किसानहरूको सङ्ख्या हाम्रो तथ्याङ्क यकिन त छैन, तर हाम्रो अनुमानमा 10% जति छ हैन। 10% बाहेक 90%ले चाहिँ एउटा हामीले विधि बनाउँछौँ, त्यसलाई चाहिँ सामान्यतः वडाहरूले सिफारिस दिएर एउटा बोर्ड चाहिँ त्यहाँ राख्ने लगाउला अथवा त्यो सामान्य एउटा चाहिँ कार्यविधिभित्र उहाँहरूलाई निवेदन दिने एउटा फर्मेटको कुरा अथवा दर्ता गर्ने एउटा प्रक्रियाको कुरा हामी त्यो चिज चाहिँ बनाउँछौँ। र त्यसो हुँदाखेरि 90% किसानहरूले पाउने आउँदो वर्षको बजेटमा तपाईँहरूले क्लियर थाहा पाउनुहुन्छ र हामी चाहिँ सबै 90% किसानहरू चाहिँ सहभागी हुन सक्ने र 90% दुध उत्पादक किसानहरूले त्यो चाहिँ मूल्य 2 रुपियाँ चाहिँ पाउने ग्यारेन्टी हामी गर्छौँ।
मन्त्रालयले किसानहरूको कर्म र सक्रियताको आधारमा वर्गीकरण गरी थप अनुदानका कार्यक्रमहरू निर्माण गर्ने योजना लिएको छ। जनजाति र लोपोन्मुख वर्गहरूलाई थप प्रोत्साहन गर्दै योजनाहरू निर्माण गर्ने मन्त्री हुमागाईले बताउनुभयो।
किसानको वर्गीकरण गर्ने कुरा पनि छ। हामी त्यसलाई किसानको वर्गीकरण गर्नको निम्ति एउटा सूचना कसरी लिन सकिन्छ भनेर हामी छलफल गरेका छौँ र अबको 1-1.5 हप्तापछि त्यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउँछौँ। त्यति मात्र गर्दैनौँ, हामी एउटा पक्षलाई मात्रै समेट्दैनौँ। मैले भने दलित अल्पसङ्ख्यकले कृषि क्षेत्रमा उहाँहरूको भूमिका के छ त्यो पनि हामी हेर्छौँ, त्यसको पनि एउटा तथ्याङ्क सङ्कलन गर्छौँ। तिनलाई अब पहुँच हुने किसानहरूले मात्रै प्राप्त गरे अथवा पहुँच हुनेहरूले गरे भन्ने पनि एउटा गुनासो छ नि, तर ती सबैलाई हामीले चाहिँ अब त्यसको पनि निर्धारण गर्छौँ। हामीले ABCD गर्न सक्छौँ कि 1 2 3 4 भनेर वर्गीकरण गर्न सक्छौँ कि, यो पनि बात छ। त्यसो भएको हुनाले हामीले त्यही ढङ्गले चाहिँ हामी अगाडि बढाउँछौँ।
दुग्ध उत्पादक किसानहरू पलायन हुने अवस्था आएको भन्दै दुधको मूल्य बढाउन अत्यावश्यक रहेको मन्त्रालयले निष्कर्ष निकालेको हो। हाल बागमतीका दुग्ध उत्पादक किसानहरूले गाईको दुधमा 40 देखि 45 र भैँसीको दुधमा 55 देखि 60 रुपैयाँ पाउँदै आएकोमा अब प्रति लिटर 10 रुपैयाँ बढाउने तयारी गरिएको छ। हाई टेन्सन लाइनका कारण चितवन जिल्लाका दुई स्थानीय तहका जनताहरू समस्यामा परेका छन्। चितवनको राप्ती नगरपालिका र खैरहनी नगरपालिकाका स्थानीयहरू हाई टेन्सन लाइनका कारण समस्यामा परेका हुन्। स्थानीयलाई जानकारी बिनै विद्युत प्राधिकरण र स्थानीय तहले विद्युतको हाई टेन्सन लाइन बस्तीबाट विस्तार गर्न थालेपछि राप्तीको 6 र 10 नम्बर वडा, त्यसैगरी खैरहनीको 6, 7, 9 र 10 नम्बर वडाका करिब 4000 घरधुरी समस्यामा परेको हर्दी चैनपुर हाई टेन्सन सङ्घर्ष समितिका अध्यक्ष केशवराज भट्टराईले बताउनुभयो। आज हेटौँडामा पत्रकार सम्मेलन गर्दै संयोजक भट्टराईले वैकल्पिक राजमार्ग हुँदाहुँदै पनि प्राधिकरणले हाई टेन्सनलाई बस्तीको बीचबाट विस्तार गर्न लागेको बताउनुभयो। उहाँले हर्दीबाट चैनपुरसम्मको करिब 7.5 किलोमिटर बस्तीमा 3 महिनाबाट खाल्डो खन्न सुरु भएको र हाल स्थानीयबाट हाई टेन्सनको विरोध भएपछि काम रोकिएको बताउनुभयो।
विषयमा विवाद छ भने मानव बस्ती र जुन बाटोबाट लगिँदैछ त्यसमा 15-20 हजार मानव बस्ती हुनुहुन्छ, घरधुरी 4000 देखि 5000 घरधुरी छ र हाम्रो ती सबै मान्छेहरू सबै बस्तीहरू सङ्कटमा पर्दैछ। किनकि त्यसको वैकल्पिक बाटो जति पनि हुँदाहुँदै त्यहाँका केही कथाकथित केही व्यक्ति जो जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँहरूको इन्टेन्सनली उहाँहरूले आफ्नो फाइदाको लागि त्यो बाटोबाट लगेर त्यत्रो जनमानस जो कि पुरानो राजमार्ग हो, त्यो अहिले पनि राजमार्गकै मापदण्डमा छ त्यो नक्सा मापदण्ड के अरे राजमार्ग हुँदाहुँदै त्यसरी उहाँहरूले त्यो बाटो लान खोज्दाखेरि हामीलाई ठुलो समस्या परेर आज हामी तपाईँहरूको माझमा पनि आउन बाध्य भयौँ। हामी यसरी चार्दै हिँडेका छौँ। भोलि हामी कहाँ पुग्छौँ हामीलाई थाहा छैन, हाम्रो आन्दोलनले के रूप लिन्छ त्यो पनि हामीलाई थाहा छैन होइन। सरकारले अथवा त्यहाँको चाहिँ विद्युतको त्यो अनैतिक चाहिँ जो त्यो इन्जिनियर साहब हुनुहुन्छ जसले बाटोको विषयमा उहाँहरूले मनमानी ढङ्गले त्यो म्याप गर्नुभयो, उहाँहरूले के कदम चाल्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ।
यसैगरी पत्रकार सम्मेलनमा बोल्दै समितिका सदस्य नवराज फुइयालले हाइटेन्सनबाट 15,000 स्थानीय प्रत्यक्ष समस्यामा परेको बताउनुभयो। बस्तीका स्थानीयलाई जानकारी बिनै हाइटेन्सनको काम सुरु भयो। आफूहरूले हाइटेन्सन बस्तीबाट लैजान हुँदैन भनेर सङ्घर्ष समिति बनाई विरोध गरेपछि हाल काम रोकिएको सदस्य फुइयालको भनाइ छ। फुइयालले दुवै नगरपालिकालाई हाइटेन्सनले निम्त्याउने समस्या जानकारी दिन खोज्दा पनि जनप्रतिनिधिहरूले आफूहरूको कुरा सुन्न नमानेको बताउनुभयो।
हामीले हाइटेन्सन लाइन भयो भनेर हामीले विरोध गरेका छैनौँ, किनकि हामी युवा हौँ। युवा भनेको विकासको स्रोत हो, किनकि हामीले विकास नचाहे कसले विकास चाहन्छ? हामी कहिले पनि विकासलाई विरोध गरिरहेका छैनौँ, विकासलाई हामीले विकास हुँदैन भनेर पनि भनिरहेका छैनौँ। तर खालि कुरा काम मात्रै रह्यो भने यत्रो हाइटेन्सन लाइन हर्दीदेखि चैनपुरसम्म जाँदाखेरि लगभग 2 देखि 2.5 वर्ष अगाडि त्यो सर्वे भयो। सर्वेमा त्यहाँका कोही स्थानीय बासिन्दाहरूलाई इभन जानकारी पनि गराइएन हाइटेन्सन लाइन यसरी जाँदैछ भनेर। हाम्रो जो जो प्रतिनिधिज्यूहरू हुनुहुन्छ यसमा लाग्नु भएको छ, हाम्रो जहिले पनि प्रश्न के रह्यो भने तपाईँहरूले कम्तीमा विकास गर्दै हुनुहुन्छ भने यी जनताहरूलाई जानकारी त गराइदिनु पर्थ्यो कम्तीमा के हुँदैछ भनेर। यो जानकारी जनताहरूले त्यतिखेर मात्रै थाहा पाए जतिखेर पोल गाड्न सुरु गरियो, जतिखेर हर्दीबाट पोल गाड्न सुरु गरियो। यहाँ टोटल पोल 44वटा पोल चाहिन्छ हर्दीदेखि लिएर चैनपुरसम्म पुग्नको लागि, त्यो स्टेसन लाइनमा जोड्नको लागि, ट्रान्समिसन लाइनको लागि 45वटा पोल 44वटा चाहिन्छ। जहाँ लगभग 10वटा 12 जति खाल्टो खनिसकेपछि स्थानीय बासिन्दाहरूले थाहा पाउनुभयो। यसपछि सबभन्दा पहिला कहाँ जाने त भन्दा सम्बन्धित जिल्ला आफ्नो जहाँनिर प्रतिनिधि हुनुहुन्छ त्यो प्रतिनिधि भएकै पुग्नु पऱ्यो हामी। तर त्यहाँ पुग्दाखेरि हामीले धेरै कुराहरू राख्यौँ, त्यो कुनै पनि कुराको सुनवाई भएन। पछि के भयो त भन्दाखेरि तपाईँ अब उहाँहरू प्रतिनिधिहरूलाई त एउटा हिसाबले भोट पनि त चाहिन्छ नि, आखिर यो त सत्य कुरा पनि त हो। अनि उहाँहरू के गर्नु ट्याक्क त्यहाँबाट स्किप हुनुभयो। त्यसपछि उहाँहरूले हामीलाई सिडिओ कार्यालयतिर धकालिदिनु भयो, तपाईँहरू चाहिँ आफ्नो मागहरू राख्न सिडिओ कार्यालय जानुहोस् भनेर भन्नुभयो। अनि हामी सिडिओ कार्यालय गयौँ, लगायत धेरै ठाउँमा पुग्यौँ, सडक विभागमा पुग्यौँ, हामीले हाम्रो गुनासोहरू राख्यौँ। गुनासो राख्दा उहाँहरूलाई कसरी चाहिँ यो जो सिडिओ कार्यालयका प्रतिनिधिज्यूहरू हुनुहुन्छ अथवा को साथीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी मात्रै सिकाइयो भने जुन ठाउँबाट हाइटेन्सन लाइन लिएर गइएको छ यो एकमात्र विकल्प हो, यसबाहेक अरू कुनै विकल्प छैन भनेर उहाँहरूलाई प्यारोट स्टडी गराइयो। तर हाम्रो त्यहाँनिर एउटा मात्रै अब्जेक्सन के हो भने यदि त्यो एउटा मात्रै विकल्प हो भने हामी आजैदेखि यो आन्दोलन छोडिदिन्छौँ, आजैदेखि हामी यो आन्दोलन गर्दैनौँ। तर अर्को विकल्प पनि छ, जुन ठाउँमा अहिले जुन विकल्पमा उहाँहरू हाइटेन्सन लाइन लाँदै हुनुहुन्छ त्यहाँ 4000 देखि 5000 बस्ती छ, घर छ, घरधुरी छन्, 10वटा स्कुल कलेज छ, 15,000 भन्दा बढी पिपलहरू हुनुहुन्छ त्यहाँ बस्नुहुन्छ। त्यत्रो बस्तीबाट लानुको त्यो घना बस्तीको लानुको सट्टा त्योभन्दा थोरै उतापट्टि खोलाको करिडोर छ, त्योबाट अध्ययन गर्दै के फरक पर्छ? अहिले हामीले पछिल्लो पटक राखेको एउटा मात्रै माग के हो भने ठिक छ तपाईँहरूले हाइटेन्सन लाइन लिएर जानुहोस्, तर यसको विकल्प अर्को एउटा ठाउँ पनि छ, कृपया त्यो विकल्पमा प्रवेश त गरौँ भन्दा उहाँहरू त्यो विकल्पमा प्रवेश पनि हुन चाहनुहुन्न। यसबाट के कुरा चाहिँ हामीले बुझ्यौँ भन्दाखेरि उहाँहरूले पहिल्यै तलदेखि माथिसम्म एउटा यस्तो खाले सेटिङ गर्नुभयो जहाँ विकल्पमा जाने कुनै ठाउँै छैन भनेर। जुन जुन ठाउँमा हामी गयौँ त्यो सबै ठाउँका मान्छेहरूले कसरी बुझ्यो भने हाइटेन्सन लाइन लान तपाईँहरूले विरोध गर्न पाउनुहुन्छ? किन विरोध गर्नुहुन्छ? लान पाउनु विकास कसरी हुन्छ भन्नुहुन्छ। ठिकै कुरा हो उहाँहरूको कुरा, किनकि हाइटेन्सन लाइन विकासको विरोधी जस्तो देखियो नि त। तर हामीले सबैलाई के भन्यौँ भने जस्तो आज हामी बस्यौँ मुख्यमन्त्रीज्यूसँग पनि, मुख्यमन्त्रीज्यू हामीले विकासको विरोध गरेका छैनौँ, विकास हामीलाई चाहिन्छ, हामी तपाईँभन्दा युवा छौँ, हामीलाई त झन् तपाईँले भन्दा बढी विकासको चाहिँ यो अनुभव लिनु छ, विकास हेर्नु छ। तर हाम्रो एउटा मात्रै माग के हो भने मुख्यमन्त्रीज्यू, हामीसँग वैकल्पिक चिज हुँदा हुँदै जुन ठाउँबाट जनतालाई त्यसले असर गर्दैन, जुन ठाउँमा चाहिँ खाली छ त्यो ठाउँबाट नलिकन मानवको बस्तीबाट, मानव बस्ती बस्तीबाट लानुपर्ने रिजन चाहिँ के रहेछ त? ठिकै छ, ढिलो भएको छैन, त्यो विषयमा सल्लाह त गरौँ, कम्तीमा त्यो विषयमा अध्ययन त गरौँ भन्ने कुरा हामीले आज मुख्यमन्त्रीज्यू समक्ष हामीले हाम्रो दुखेसो बिसायौँ, किनकि हाम्रो बिसाउने ठाउँ कहाँ छ?
सदस्य फुइयालले आज सङ्घर्ष समितिले बागमती प्रदेश मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई ध्यानाकर्षण पत्र बुझाएको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले उक्त क्षेत्रको हाइटेन्सनको अध्ययन गरिने र वैकल्पिक मार्गतर्फबाट लैजाने आश्वासन दिएको सदस्य फुइयालले बताउनुभयो। उहाँले हाइटेन्सनलाई खोला र जंगलको बाटो नजिकबाट लैजानुपर्ने बताउँदै बस्तीबाट लैजान खोजिए सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेर अघि बढ्ने पनि चेतावनी दिनुभयो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।